भनिन्छ नि, संसारमा दुई थोक कहिले नाप्न सकिँदैन, एउटा समुद्रको गहिराई र अर्को कमलो मन भएको मानिसको भावना। यो कथा कुनै ठूलो दरबार वा जादुगरी दुनियाँको होइन। यो कथा एउटा यस्तो गाउँको हो जहाँ हावा पनि सुस्केर हालेर बहन्थ्यो। गाउँको सिरानमा बस्ने दिनानाथ र सरस्वतीको एउटै छोरो थियो सागर। सागरको विवाह नीति नाम गरेकी कलिलो मन भएकी एउटी सोझी केटीसँग भयो। नीति उमेरले परिपक्व थिइन्, तर उनको मन एउटा सानो 5 वर्षको बच्चाको जस्तै थियो। अलिकति ठूलो स्वर सुन्दा तर्सिने, कसैले मायाले दुई शब्द बोल्दा पनि आँसु झार्ने। उनका लागि संसारका हरेक निर्जीव वस्तुमा पनि प्राण हुन्थ्यो। सासू सरस्वती अलिक कडा स्वभावकी थिइन्। ससुरा कम बोल्ने तर गहिरो कुरा बुझ्ने मान्छे थिए। छोरा सागर आफ्नी रुन्चे तर असाध्यै निश्चल पत्नीलाई बुझ्ने कोसिस गरिरहन्थ्यो। तर नीतिको सानो सानो कुरामा मन दुखाएर रुने बानीले घरमा दिनदिनै अनौठो घटनाहरू घटिरहन्थे। नीतिले घरको आँगनमा एउटा सयपत्री फूलको बिरुवा रोपेकी थिइन्। उनी दिनहुँ त्यसलाई पानी हाल्ने र बोल्ने गर्थिन्। एक दिन बिहान उठेर हेर्दा त्यो फूलको एउटा हाँगा भाँचिएर ओइलाएको थियो। सासू सरस्वतीले सामान्य रूपमा भनिन्,
ए बुहारी, त्यो कुहिएको हाँगा टिपेर फालिदेऊ, नत्र अर्को पनि बिग्रिन्छ।
यति सुन्न साथ नीति घुँडा टेकेर फूलको बोट अघि दुरु दुरु रुन थालिन्। सासू छक्क परिन्। नीति सुकसुक गर्दै भन्दै थिइन्,
आमा, यसलाई कति दुख्यो होला है? रातभरि यो भाँचिँदा यसले मलाई गुहार्यो होला, तर म सुतेर बसे। म कस्तो पापिनी हुँ, एउटा फुलको पनि रक्षा गर्नै सकिन।
उनको यस्तो माया देखेर सागरको मन कटक्क खायो। नीति हरेक दिन खाना खाएपछि अलिकति भात मुछेर पिँढीको छेउमा भँगेराहरूको लागि राखिदिन्थिन्। एक दिन ससुराले आँगन बढार्दा त्यो भातको डल्लो फोहोर सम्झेर कुल्चेर बढालेर फाले। नीतिले यो देखिन्। उनी ससुरालाई केही भन्न सक्दिनथिन्, तर उनी गोठमा गएर गाईको अगाडि अँगालो हालेर भक्कानेर रुन थालिन्। सागरले आएर सोद्धा उनले आँसु पुस्दै भनिन्,
आज ती साना भँगेराहरू भोकै फर्किए होलान्। उनीहरूले सोचे होलान् नीतिको मन कति छिटो फेरियो, आज हामीलाई भोकै मारी भनेर। मलाई ती चराहरूको सराप लाग्छ होला है।
एक दिन सासू सरस्वतीले आफ्नो एउटा पुरानो च्यातिएको रातो साडीलाई च्यातेर भुइँ पुछ्ने पोछा बनाइन्। नीतिले यो देख्ने बित्तिकै उनको हातबाट त्यो टाला खोसेर छातीमा टाँसिन् र भक्कानेर रुन थालिन्। सासूले झोक्किँदै भनिन्,
के गरेको यो पागल जस्तो? च्यातिएको लुगाको टालो नबनाएर के गर्नु?
नीतिले जवाफ दिइन्,
आमा, यो त्यही साडी हो जुन लगाएर तपाईँले मलाई पहिलो दिन यो घरमा भित्राउनु भएको थियो। मलाई डोराएर भित्र ल्याएको यो साडीमा मेरो नयाँ जीवनको सुरुवात जोडिएको छ। यसलाई भुइँमा दलेर म मेरो सौभाग्यलाई कसरी अपमानित हुन दिउँ?
सासू सरस्वती यो कुरा सुनेर निशब्द भइन्, तर बाहिर देखाउन सकिनन्। साँझको बेला नीतिले तुलसीको मठमा दियो बालेकी थिइन्। एक्कासी ठूलो हावाहुरी चल्यो र दियो निभ्यो। सासूले भित्रबाटै कराइन्,
कस्तो अलक्षिणा हावा चलेको, साँझ पखो दियो नै निभ्यो, कतै केही अनिष्ट पो हुने हो कि?
नीतिले यो कुरालाई आफ्नै थाप्लामा लिइन्। उनी रातभरि सुतिनन्। बिहान सागरले उठेर हेर्दा नीति तुलसीको मठमा रातभरि हातले हावा छेकेर अर्को दियो बालिरहेकी थिइन्। उनको आँखा सुन्निएका थिए।
मैले राम्रोसँग नछेकेर दियो नै निभ्यो हिजो। मेरो कारणले यो घरमा अनिष्ट नआओस् भनेर म रातभरि भगवानसँग क्षमा माग्दै रुँदै बसेँ।
दुई दिनदेखि एउटा बोको सडक कुकुर नीतिको घरको आँगनमा बास बसेको थियो। नीतिले त्यसलाई आफ्नै बाघको आधा खाना खुवाएकी थिइन्। तेस्रो दिन त्यो कुकुर कतै गयो र फर्किएन। नीति दिनभरि मूल ढोकामा बसेर बाटो हेरेर रोइरहिन्। सागरले सम्झाउँदा उनले आँसुले भिजेको अनुहार लिएर भनिन्,
ममा नै केही खोट छ होला नि, नत्र दुई दिन माया गरेको जीवले मलाई किन यसरी चटक्कै बिर्सेर जान्थ्यो र? जो पनि मलाई छोडेर मात्रै जान्छन्।
उनको यो सानो कुरा भित्र लुकेको गहिरो असुरक्षित देखेर सागरको आँखा पनि रसाए। एक साँझ ससुरा चौतारीबाट फर्कदा आफ्नो पुरानो लौरो त्यही बिर्सेर आएछन्। रात परिसकेको थियो। खाना खाने बेला ससुराले,
लौरो त त्यही छुटेछ, भोलि ल्याउला
भने। नीतिले खाना खाइनन्। राति 11 बजे सबै सुतेपछि उनी डरले काम्दै अँध्यारो बाटोमा रुँदै चौतारीमा पुगिन् र त्यो लौरो लिएर आइन्। भोलिपल्ट ससुराले लौरो आँगनमा देखेर सोद्धा नीतिले सुकसुक गर्दै भनिन्,
बुवा, त्यो लौरो तपाईँको सहारा हो।
आफ्नो सहारालाई रातभरि एक्लै चिसोमा छाड्दा तपाईँलाई कति नराम्रो लाग्यो होला भनेर मैले ल्याइदिएँ। मलाई अँध्यारोमा धेरै डर लागेको थियो, तर तपाईँको लौरोलाई झन् कति डर लाग्यो होला।
ससुराको छाती पहिलो पटक गर्व र भावुकताले फुल्यो। एक दिन सासूले दराज सफा गर्दा सागरको सानो बेलाको एउटै मात्र ब्ल्याक एन्ड व्हाइट फोटो भुइँमा खस्यो र त्यहाँ भएको हिलोमा लतपतियो। सासूले ला हिलो लागिहाल्यो नि भन्दै पुस्न खोज्दा फोटोको अनुहार अलिकति कोरियो। नीतिले त्यो देखिन् र चिच्याएर रोइन्। उनले त्यो फोटोलाई पानीले बिस्तारै सफा गर्दै भनिन्,
आमा, यो फोटो होइन, यो त मेरो सिन्दुरको बाल्यकाल हो। मैले मेरो श्रीमानको त्यो कलिलो रूपलाई कहिले छुन पाइन। यही फोटोमा उहाँको बाल्यकाल देख्छु। यसमा हिलो लाग्दा उनको कलिलो अनुहारलाई कति दुख्यो होला।
एक दिन नीतिले सागरको लागि भनेर खीरको सबैभन्दा राम्रो माथिल्लो तर लागेको भाग एउटा कचौरामा लुकाएर राखेकी थिइन्। अचानक गाउँका मुखिया घरमा आए। सासूले हतार हतार नीतिको त्यही कचौराको खीर मुखियालाई दिइन्। नीति भान्सामा गएर भुइँमा बसी बसी भक्कानेर रोइन्। सासूले कराउँदै भनिन्, एउटा खीरको कचौरा अर्कोलाई दिँदा किन यसरी मरेको मान्छे जसरी रुन परेको? अर्को पकाएर दे न आफ्नो पोइलाई। नीतिले आँसु पुस्दै भनिन्,
आमा, मलाई खीरको लोभ होइन। मैले त्यो कचौरामा दुध र चामल मात्र होइन, मेरो श्रीमान प्रतिको मेरो मुटुभरिको माया र प्रार्थना मिसाएर राखेको थिएँ। मेरो माया अरू कसैले खाइदियो।
गोठको गाईले एउटी बाछी जन्माई, तर जन्मिने बित्तिकै गाईले बाछीलाई दुध चुसाउनुको सट्टा खुट्टाले हानिदिइन्। नीतिले यो दृश्य देख्नै सकिनन्। उनी गोठमै गएर त्यो रगतले लतपतिएको बाछीलाई आफ्नै काखमा राखेर रुन थालिन्। रातभरि उनी गोठमै बसिन्। सागरले लिन जाँदा उनले बाछीलाई अँगालो हाल्दै भनिन्,
यसलाई आफ्नै आमाले ल्याई। जन्मने बित्तिकै यसले संसार कति निष्ठुरी रहेछ भन्ने सोच्यो होला। यदि मैले पनि यसलाई छोडेँ भने यसको मुटु फुट्छ होला नि सागर। म आज रातभरि यसकै आमा बनेर बस्छु।
एक दिन नीतिको गलामा लगाएको हरियो पोतीमा सानो गाँठो परेछ। सासूले भनिन्, हेर त बुहारी, पोतीमा कस्तो गाँठो परेछ, सुहाएन है सुहाएन, चट्ट काटेर अर्को उन्न पर्छ। काट्ने शब्द सुन्न साथ नीतिको अनुहार कालो भयो र उनी डराएर रुन थालिन्। उनले पोतेलाई छातीमा लुकाउँदै भनिन्,
आमा, यो पोते होइन, यो त मेरो र सागरको सम्बन्धको धागो हो। यसमा गाँठो पर्यो भन्दैमा यसलाई कसरी काट्न सक्छु म? म बरु रातभरि नसुती यो गाँठो फुकाउँछु, तर मेरो सौभाग्यको धागोलाई काट्ने कुरा नगरिदिनुस् न आमा।
तीजको बेला नीतिले सागरलाई
मलाई एउटा रातो धागो मात्र भए पनि ल्याइदिनु न है
भनेकी थिइन्। तर सागरले बजारबाट सस्तो सिसाका चुरा ल्याइदियो। नीतिले चुरा देख्ने बित्तिकै रुन थालिन्। सागरले अचम्म मान्दै सोध्यो, के भयो, सस्तो भयो भनेर रोए कि? नीतिले सागरको छातीमा टाउको राखेर रुँदै भनिन्,
मलाई सुन चाँदी चाहिएको थिएन, तर मैले तपाईँलाई रातो धागो भनेकी थिएँ। तपाईँले मेरो बोली नै सुन्नु भएन, मेरो शब्दहरू तपाईँको कानसम्म पुगेनन्।
जब श्रीमानले श्रीमतीको सानो बोली नै सुन्न बिर्सिन्छ, तब एउटी नारीलाई त्योभन्दा ठुलो पीडा के हुन्छ र? सागरलाई आफ्नो गल्ती महसुस भयो र उसले नीतिलाई अँगालोमा बेर्यो। दिनहरू बित्दै थिए। घरमा अचानक आर्थिक सङ्कट आइपर्यो। ससुराले जग्गा धितो राखेर लिएको ऋण तिर्न नसकेर साउले घर लिलाम गर्ने धम्की दियो। परिवारमा सल्लाह भयो कि अब सागरले 2 वर्षको लागि विदेश गएर कमाउनु पर्छ। यो कुरा नीतिले ढोका पछाडिबाट सुनिन्। उनको सानो र कलिलो दिमागले एउटा भयानक कुरा सोच्यो।
मेरो कारणले नै यो घरमा खर्च बढेको हो। मलाई पाल्नकै लागि मेरो सागर मबाट टाढा जानुपर्ने भयो। यदि म यो घरबाट सधैँको लागि गएँ भने उहाँको खर्च बच्नेछ र उहाँले आफ्ना बुवा आमालाई छोडेर परदेश जानु पर्दैन।
त्यो रात नीति धेरै रोइन्। उनले सागरको सुतेको अनुहार हेर्दै उसको खुट्टा ढोगिन्। भोलिपल्ट बिहान 3 बजे जब पुरै गाउँ सुतिरहेको थियो, नीतिले आफ्नो सिन्दुरको बट्टा पोतेर आफूले लगाउने एउटा पुरानो चोलो सागरको सिरानी छेउमा राखिन्। त्यहाँ एउटा कागजमा कोरेर लेखिन्,
मेरो सागर, मलाई पाल्नको लागि तपाईँले दुःखको समुद्र तर्नु पर्दैन। म बोझ हुँ, म जाँदैछु। बा आमालाई पाल्नु होला, परदेश नजानु होला।
बिहान उज्यालो भयो। घरमा नीतिको खोजी भयो।
सिरानीको चिठी पढेर सागर छाती पिटी पिटी रोयो। सधैँ नीतिको रुन्ची बानी देखेर झर्को मान्ने सासू सरस्वती आज भक्कानेर रुन थालिन्।
हे भगवान, मेरी बुहारीको मुटु त सुनको रहेछ। हामीले बुझ्नै सकेनौ। उसको हरेक आँसुमा हाम्रो लागि माया मात्र लुकेको रहेछ।
सासूले चिच्याउँदै भनिन्। ससुरा, सासू र सागर गाउँभरि दौडिए। खोज्दै जाँदा गाउँको अन्त्यमा रहेको एउटा ठूलो त्रिशुली नदीको किनारमा, जहाँबाट बाटो सकिन्थ्यो, त्यही नीति एउटा ढुङ्गामा बसेर सुक सुक गर्दै रोइरहेकी थिइन्। उनी नदीमा हाम फाल्न डराइरहेकी थिइन्, किनकि उनलाई लागिरहेको थियो,
म मर्यो भने माछालाई मेरो लास देखेर कति डर लाग्ला।
सागर दौडिँदै गयो र नीतिलाई पछाडिबाट जोडले अँगालो हाल्यो। नीति डराएर चिच्याइन्, तर सागरको स्पर्श पाएपछि ऊ झन् ठूलो स्वरमा रुन थालिन्। सासू दौडिँदै गइन् र पहिलो पटक आफ्नै बुहारीको खुट्टामा ढोग्दै भनिन्,
ए मेरी आमा, त मान्छे होइनस्, त त साक्षात देवी होस्। तेरो हरेक आँसुले आज हाम्रो पाप पखाल्यो। तँलाई पाल्न नसक्ने हाम्रो घरमा के गरिबी हुन्थ्यो, जहाँ तैँले यति धेरै मायाको भकारी भरेकी छस्। उठ मेरी छोरी, अब यो घरमा कोही रुँदैन, कोही परदेश जाँदैन।
ससुराले पनि आफ्नो गम्छाले नीतिको आँसु पुस्दै भने,
तिमी छौ र त यो घरमा प्राण छ नि बुहारी।
सागरले नीतिको निधारमा चुम्बन गर्यो। घरका चारैजना अँगालो हालेर रोए, तर यसपटक ती आँसु दुःखका थिएनन्। ती आँसु मिलन, प्रेम र बुझाइका थिए। नीतिले आफ्नो बाल सुलभ मुस्कानका साथ आँसु पुस्दै भनिन्,
साँच्चै सागर परदेश जानु पर्दैन त?
सागरले मुस्कुराउँदै भन्यो,
पर्दैन कि मेरी रानी, तिम्रो यो कमलो मनलाई छोडेर म कहाँ स्वर्ग पनि जान्न।
त्यस दिनपछि आनन्दनगर गाउँको त्यो घरमा आँसु त झर्यो, तर केवल खुसीको। नीतिको त्यो कपास जस्तो कमलो मनलाई अब सिङ्गो परिवारले रेशमको कपडा जस्तै जतन गरेर राख्न थाले। प्रेम यदि निश्चल छ भने त्यसले ढुङ्गा जस्तो परिस्थितिलाई पनि पगालेर अमृत बनाउन सक्छ भन्ने प्रमाण नीतिको जीवन बन्यो।